ममताले आफ्नो भाउजूलाई यस्तोसम्म गर्छ भनेर त मैले सपनामा पनि सोचेको थिइनँ साथीहरू। एक्कासी हामी घर छोडेर कहाँ आयौँ त आखिरमा? So welcome to my mini vlog साथीहरू, आजको मिनी भ्लगमा तपाईँहरूलाई स्वागत छ। मैले चाहिँ अब साथीहरू डेली मिनी भ्लग बनाउने निर्णय पनि गरिसकेको छु। हजुरहरूले कमेन्ट गरिदिनु होला हजुरहरूलाई कस्तो टाइपको मिनी भ्लग मनपर्छ भनेर। साथीहरू हामी कुरा गरौँ अब हाम्रो पहाडतिर। साथीहरू हामी चाहिँ घर छोडेर चाहिँ ममताको ठुलो मम्मीको घरमा आएको हेर्न सक्नुहुन्छ। पहाडतिर के विधि सब्जी फले। ममता त त्यो सब्जी देखेर त ममता त के साह्रो लोभिएको साथीहरू। साथीहरू यो लौका हो कि काँक्रा हो, ममताले त ठ्याक्कै अनन्या जस्तै देखिहाल्यो हो साथीहरू, एकै हान्देर लडाइदिनु जस्तो नि साथीहरू। साग सब्जीलाई पनि साथीहरू अनन्या छोरी जस्तो देख्न थाल्यो। ममता के भग्यो हो साथीहरू? ममता पनि नि केटाकेटी जस्तो कुरा गर्छ क्या, खै मैले अब के भन्नु। गफ गर्दा गर्दै साथीहरू कतिखेर नस्पतिको बोटमा आइएछ थाहा पनि पाइएन। म त यो नस्पतिको बोट देखेर त तीन छक्कै परे। अहिले आएर थाहा भयो क्या मलाई नस्पति पहाडतिर फल्दो रहेछ भनेर। पहिला पहिला त लाग्थ्यो त तराईतिर फल्थ्यो जस्तो लाग्थ्यो, तर होइन पो रहेछ यार। केमा अब नस्पति खाइदिउँ न त भनेर ममतालाई टिप्न पठाएको। हेर्नु न ममताले त एउटा टिपेर क्वाप्पै मुखतिर हालिहाल्यो। मलाई चाहिँ दिँदा पनि दिन हौ साथीहरू, के साह्रो लोभी हो यो ममता। म पनि के कम भएर मैले पनि टिप्न खोजेको, एउटा चाहिँ टिपिहालेँ के साथीहरू। नस्पति त साथीहरू अर्ग्यानिक हो नि त, यसलाई त पखाल्नु पनि पर्दैन भन्दै मैले चाहिँ क्वाप्पै मुखमा हालेको, यस्तो मिठो थियो नि साथीहरू। जसले जेसुकै भने पनि अर्ग्यानिक भनेको अर्ग्यानिक नै हुँदो रहेछ क्या साथीहरू। If you want to eat नस्पति then call me भन्नु अरे क्या साथीहरू। कस्तो इङ्ग्लिस बोलिदिन्छु यार म पनि। केमा साथीहरू नस्पति खाएर चाहिँ ममताको भाउजूले भाँडा मस्काउँदै हुन्थ्यो कि ममता सघाउनु पर्दैन आफ्नो भाउजूलाई भनेर भनेको त ममताले के भन्ने, म किन सघाउनु, म भर्खर घरबाट आएको, म माइत आउँदाखेरि त म किन सघाउनु, भाउजूले गरिहाल्नुहुन्छ नि भनेर पो भनी त साथीहरू। भाउजूलाई मैले भनेको भाउजू पर्दैन तपाईँलाई सघाउनु भनेर भनेको, भाउजूले पर्दैन पर्दैन बिचरा ममताको हात सानो छ भनेर भन्न थाल्नु भयो। भाउजूले त साह्रै माया पो गर्नु हुँदो रहेछ त साथीहरू ममतालाई त। ल अनि हेर्नु न साथीहरू यो पहाडतिर त ग्यास पनि नचाहिने रहेछ क्या, यहाँनिर त अर्ग्यानिक रहेछ क्या साथीहरू। कति राम्रो लाग्यो क्या मलाई त यार। साथीहरू त्यही नै हो साथीहरू, अहिले चाहिँ हामी यो इलाममा छौँ अनि हेर्न सक्नुहुन्छ इलाम बजार कति नजिकै देखिँदो रहेछ क्या यहाँबाट पनि। कति राम्रो लाग्यो मलाई चाहिँ ठाउँ। अनि आजको मेरो मिनी भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो कमेन्ट लेखिदिनु होला। यति भन्दै आजको मिनी भ्लगबाट म बिदाई माग्न चाहन्छु। हस् त धन्यवाद, बाई बाई गाइज।